नमस्ते दर्शक, हजुरहरूलाई म लाइभ भिडियो देखाउँदैछु। जस्तै तपाईहरुले धेरै क्वेसनहरू सोधेको छ, धेरै काउन्टरमा कसरी लट्टी पर्छ पर्दैन, कसरी पर्छ, मलाई यस्तो धेरै क्वेसन आएर आज तपाईलाई म जस्तै यो नेपाल र इन्डियाको बोर्डरबाट लगभग 500 मिटरको बेसी यस्तो काउन्टर हुन्छ। हेर्नुहोस् यहाँ, यो लिगल्ली खेल हो, यहाँ केही इलिगल भन्ने हुँदैन। जस्तै यो इन्डिया यस्तो काउन्टर हुन्छ, देख्नु यहाँ काउन्टर, यो काउन्टर देखाउनु त, यसरी काउन्टर हुन्छ, यसरी लट्टीको काउन्टर हुन्छ। यसमा कुनै इलिगल होइन, यो इन्डियाको लागि लिगल्ली हो, तर नेपालको सरकारलाई ट्याक्स दिने छैन, यो इलिगल हो। अब यसमा के छ भने हजुरको जस्तै कस्तो लट्टी पर्छ पर्दैन भन्ने कुरोहरू मलाई धेरै आएकोले म तपाईँलाई आज प्रश्न पार्छु। लट्टी पर्नलाई ज्योतिष शास्त्रमा पनि तपाईँले भाग्य लिएर आउनुपर्छ, यसरी हा गरेर लट्टी पर्दैन। तपाईँहरूले नेपालमा पनि धेरै साथीले इन्डिया आएर लट्टी काटेर धेरै लस भएको छ। तर म के भन्छु, लट्टी पर्नुभन्दा अगाडि तपाईँको आफ्नो भाग्य कस्तो छ। लट्टी भनेको महिना 2 महिना 6 महिनामा एकपल्ट खेल्ने हो, त्यस पनि 50 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ भारू खेल्दा भइहाल्छ। जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, यो लट्टी अब चाहिँ यसको 150 रुपियाँ पर्छ, यो एउटा लट्टीको 150 पर्छ। जस्तै अब तपाईँको यहाँ हेर्दैछ, जस्तै एउटा लट्टीको 150 पर्छ, यो 55देखि लिएर यहाँसम्म सबै मिल्यो भने 1 करोड रुपियाँ लाग्छ। तर यो 1 करोड भनेको चाहिँ धेरै मान्छेलाई लगभग 50-60 लाख मान्छेमा एकजनालाई पर्ने हो। जस्तै यो अब यो हेर्नुहोस् 55 G12165, यता देखाउनुहोस् त। अब यो लट्टी सबै मिल्यो भने यसमा 1 करोड पर्छ। अब 1 करोड पनि यो एउटा पन्ना पर्ने हो, एउटा पन्नामा जस्तै एउटा पन्ना मात्रै 1 करोड पर्ने हो। अब यसरी मैले भन्न खोजेको के भने तपाईँले लट्टी काट्नुभन्दा अगाडि तपाईँको दाँत कस्तो छ, तपाईँको यस्तै हेर्नुहोस्। अब यो लट्टी पर्नलाई 4-5 वटामा एउटा कुरो हुनुपर्छ तपाईँसँग। यो कुनै पनि मान्छेले लट्टी काट्छ र लट्टी पर्छ भने त्यसमा 5वटा कुरा हुनुपर्छ। जस्तै तपाईँको दाँतमा दारा हुनुपर्छ कि तपाईँले हाँस्दा खाल्टो आउनुपर्छ कोठीमा। जस्तै इक्जाम्पल मैले भन्न खोजेको तपाईँलाई, जस्तै दाँतमा दारा, दाँत दारा परेको वा खाल्टो भएको वा यसरी उम्ला यसरी चेक गर्नुहोस्, यो उम्ला माथि भएको। जस्तै तपाईँलाई मैले लट्टी कस्तो मान्छेलाई पर्छ भन्ने जान्नु, जस्तै यो उम्ला छ नि, यो उम्लाभन्दा माथि भएको कि दारा निक्लेको कि खाल्टो परेको कि त्यसको 5 फुट 3-4 इन्च हाइट र कालो वर्मको, गाउँ कालो वर्गको, यस्तो सबै कुरा मिलेको छ कि जीवन रेखा टन्न भएको, यस्तो सबै कुरा मिलेको छ भने मात्र लट्टी पर्छ। नभए 1 करोड लट्टी चान्चुने मान्छेलाई लाग्दैन। तपाईँ लट्टी काट्नु 6 महिना 1 वर्षमा काट्नु, त्यही पनि 100 150। जस्तै मैले देखेको छु काठमाडौँबाट लट्टी काट्न आएको मान्छे इन्डियामा आएको मैले धेरैजना देखेको छु, घरबार बिहाल भएको मान्छे पनि देखेको छु। मेरो भनाइ के भन्छ भने तपाईँहरूको मलाई लगभग 1000भन्दा धेरै क्वेसन आएर लट्टी कस्तो पर्छ भनेर सोधेकोले आज मैले यो लट्टी दोकानमै आएर, जस्तै इन्डियाको लागि यो लिगल्ली हो, इन्डियाको सरकारलाई हामीले ट्याक्स तिर्छौँ, तर नेपालको लागि चाहिँ इलिगल हो। यो नेपालको साथीभाइलाई मेरो भिडियो हालेर नेपालको साथीभाइ लट्टी काट्नु भन्न मैले मिल्दैन, किनभने नेपालमा इलिगल हो। तर इन्डिया आएर काट्नुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ। इन्डियामा लट्टी भनेको फेयर खेल हो, यसमा कुनै चुत्यागिरी हुँदैन, तर तपाईँको भाग्य चाहिन्छ। त्यसो भन्दैमा तपाईँले 2000 4000 5000 काट्नु पर्छ। जस्तै एउटा 600को, जस्तै यो लट्टी हो, एउटा 600को लट्टी काट्दा पनि तपाईँलाई 1 करोड पर्न सक्छ यदि तपाईँको भाग्यमा छ भने। अब कस्तो मान्छेको भाग्य छ भन्दाखेरि तपाईँलाई मैले पहिले नै भने, दाँत खालि दाँत निक्लेको केटा हुनुपर्छ कि यहाँ खाल्टो परेको हुनुपर्छ कि यो उम्ला यहाँ माथि पुगेको हुनुपर्छ कि यस्तो, यो हेर्नुहोस्, यो 3 कुना घेरेको, दुइटै हातमा 3 कुना घेरेको हुनुपर्छ, यो 3 कुना घेरेको। यस्तो भाग्यमा तपाईँको 7वटा भाग्यमा दुईटा भाग्य छ भने तपाईँको घरमा हेर्नुहोस् कुनै पनि केटाकेटीको, म अहिले पनि भन्दैछु हजुरलाई, दारा निक्लेको कि उम्ला यहाँ माथि पुगेको कि हाँसदारी जस्तै यस्तो कोठी पर्ने, जीवन रेखा यो बुधको माथि उठेको, यस्तो 4टा 5वटा कुरामा तपाईँको 3टा 4टा तपाईँको छोराछोरी बुढी परिवार कसैको पनि छ भने त्यस्तो मान्छेले कहिलेकाहीँ इन्डिया आएर 50 रुपियाँ 30 रुपियाँ 100 रुपियाँ लट्टी काट्नुहोस्, तपाईँलाई पर्न सक्छ। किनभने यहाँ 5 करोड 1 करोड 3 करोड धेरैजनालाई परेको छ र त्यस्तोमा धेरै भाग्य चाहिन्छ। यसरी हामीले हच्चा भरममा काट्नुहोस्। हच्चा मेरो यो मेन म अहिले पनि भन्दैछु, यो भन्नुको कारण के भने मेरो क्वेसनहरू लगभग नेपालबाट मलाई लगभग 2-3 हजार क्वेसन आइसक्यो अहिलेसम्म। सर कस्तो मान्छेले लट्टी काट्नु कस्तो पर्छ पर्दैन भनेर मैले तपाईँलाई भन्न खोजेको। यति भन्दै तपाईँहरूलाई यो आजको युट्युब च्यानललाई बिदा चाहन्छु। धन्यवाद।